बुधबार सौर्य एयरलाइन्स सहित नेपालमा हालसम्म 61 हवाई दुरघटाना भएका छन्। ती दुर्घटनामा 925 जनाले आफ्नो ज्यान गुमाइसकेका छन्। सन् 1955 यता यात्रुको ज्यान जाने गरी 36वटा आन्तरिक र 8 अन्तर्राष्ट्रिय विमान तथा 17 हेलिकप्टर दुर्घटना भएको नेपाल नागरिक उडान प्राधिकरण क्यानको तथ्याङ्क रहेको छ। 2079 माघ 1 पछि नेपालमा मानवीय क्षति हुने गरी जहाज दुर्घटना भएको भने बुधबार नै पहिलो हो। 2079 माघ 1 गतेमा यति एयरलाइन्सको ATR 72 जहाज पोखरामा दुर्घटना हुँदा चालक दलका सदस्यसहित 72 जनाको मृत्यु भएको थियो। आन्तरिक उडानमा अहिलेसम्मकै ठूलो क्षति भएको पनि यही दुर्घटनामा हो। बुधबार सौर्य एयरलाइन्सको दुर्घटनामा भने 18 जनाको मृत्यु भएको छ। 5 नोभेम्बर 1960मा नेपाल वायु सेवा निगमको जहाज भैरवामा दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको थियो। त्यसपछि सन् 1984 सम्म निगमका जहाज 6 पटक निरन्तर दुर्घटनामा परे। 12 जुलाई 1969मा निगमको जहाज हेटौडा नजिकै दुर्घटना हुँदा 35 यात्रुले ज्यान गुमाएका थिए। नेपालमा निगम नेकोस एयर, एयर काठमाडौँ र मकालु एयरका सिंगल इन्जिनका 7 जहाज दुर्घटनामा परे, जहाँ 25 यात्रुको मृत्यु भएको थियो भने 18 जना घाइते भएका थिए। सिंगल इन्जिन जहाज दुर्गम भेगमा कार्गो र चार्टर्ड उडान गर्दा दुर्घटनामा परेको थियो। 16 मे 2018मा मकालु एयरको जहाज सिमकोटमा दुर्घटनामा परेपछि नेपालमा सिंगल इन्जिन जहाज उडानमा रोक लगाइएको थियो। नेपालमा हवाई दुर्घटनाको इतिहास 7.5 दशक पुरानो छ, तर यात्रुको ज्यानै जाने गरी भने पहिलो पटक 70 वर्ष अघि 30 अगस्त 1955मा कालिङ्गा एयरको जहाज सिमारामा दुर्घटना भएको थियो, जसमा 2 यात्रुको मृत्यु र 1 घाइते भएका थिए। जहाज अवतरको क्रममा रनवेबाट चिप्लिने, टायर पड्किने, इन्जिन फेल हुने, आगो निस्किने, ल्यान्डिङ गियर अड्किने जस्ता साना ठूला दुर्घटना धेरै पटक भएका छन्। यस्ता केही दुर्घटनामा यात्रु सामान्य घाइते भए पनि मानवीय क्षति हुनबाट जोगिएको थियो। अब हेर्नुहोस् अर्को तथ्याङ्क। त्रिभुवन विमानस्थल परिसरमै 5 ठूला भएका दुर्घटनाहरू। आधुनिक उपकरणले सुसज्जित देशकै सबैभन्दा सुविधा सम्पन्न र सर्वाधिक सुरक्षित मानिएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल परिसरमै 5 ठूला दुर्घटना भएका छन्। यीमध्ये एउटा दुर्घटनामा मात्रै मानवीय क्षति हुनबाट जोगिएको थियो। त्रिभुवन विमानस्थलमा पहिलो ठूलो दुर्घटना 14 जनवरी 1995मा भएको थियो। त्यसबेला तत्कालीन शाही नेपाल वायु सेवा निगमको जहाज दुर्घटना हुँदा 2 जनाको ज्यान गएको थियो भने 23 जना घाइते भएका थिए। त्यस्तै 21 अप्रिल 2004मा बुद्ध एयरको जहाज दुर्घटनामा 1को मृत्यु भएको थियो। 2015 मार्च 4मा टर्किस एयरको वाइड बडी अवतरको क्रममा रनवे भन्दा बाहिर जाँदा दुर्घटनामा पर्यो। विमानमा सवार 235 यात्रु घाइते भएका थिए। उक्त दुर्घटनामा मानवीय क्षति भने हुन पाएन। जहाज धवन मार्गमा अड्किँदा 4 दिनसम्म विमानस्थल बन्द भएको थियो। त्यस्तै मार्च 2018मा बङ्गलादेशबाट आएको युएस बङ्गला एयरलाइन्सको जहाज पनि अवतरणको क्रममा दुर्घटनामा परेको थियो। उक्त दुर्घटनामा चालक दलसहित 71 यात्रुमध्ये 71 जनाको ज्यान गएको थियो। पछिल्लो पटक मानवीय क्षति हुने गरी बुधबार 2081 साउन 9 गते सौर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेको छ।